हामीलाई जिन्दगीमा अगाडि बढ्न र सफल हुन हाम्रो दिमागबाट नेगेटिभिटी हटाउन जरुरी छ। म यस भिडियोमा तपाईहरूलाई नेगेटिभिटीबाट कसरी टाढा रहने र जिन्दगीलाई अगाडि बढाउने भन्ने बारे भन्न गइरहेको छु। तलका कुन कुन आइडियाहरू तपाईँको जिन्दगीसँग रिलेट हुन्छ हेर्दै जानुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी लेटेस्ट भिडियोसँग पनि अपडेट हुन सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ। 1, राम्रो साथीको सर्कल बनाउनुहोस्। हाम्रो दिमागले त्यति नै सोच्न र अघि बढ्न खोजिरहेको हुन्छ जस्तो हाम्रो नजिकको 5जना साथीहरूको सोच हुन्छ। नेगेटिभ सोचको मान्छे डराउने, हिम्मत नहुने साथमा रहन्छौँ भने बिस्तारै तिनको जस्तै सोच हामीमा प्रभाव पर्छ। जसलाई जिन्दगीदेखि खुसी छैनन्, हरेक कुरामा नराम्रो मात्र देख्छन्, यस्ता मानिसहरूसँग कम समय बिताउनुहोस् र जो सधैँ खुसी र पोजिटिभ हुन्छन् र अगाडि बढ्न उनीहरू मद्दत पनि गरिरहेका हुन्छन्, यस्ता व्यक्तिहरूसँग म्याक्सिमम टाइम बिताउनुहोस्। नम्बर 2, मादल जस्तो नहुनुहोस्। मादल जस्तो नहुनुहोस् भन्नुको मतलब जो पनि आउँछ हजुरको सोचमा चाहिँ परिवर्तन गरिदिनेदेखि लिएर नेगेटिभ कुराहरू तपाईँको दिमागमा हालिदिने नहोस्। यस्तो नहोस् कि जो कोही सजिलै आएर तपाईँको सोच छिनछिनमै परिवर्तन गरिदियोस्। उनीहरूको नेगेटिभिटीबाट ले गर्दाखेरि तपाईँलाई झन्झन रिस उठ्ने र नेगेटिभिटी बढाइदिने पनि गर्छन्। बरु यस्तो मानिसहरूसँग बहस गर्नभन्दा यस्ता व्यक्तिलाई एभोइड गरेको नै राम्रो हुन्छ। नम्बर 3, अन्धकारबाट बाहिर आउनुहोस्। कतिपय ठाउँमा हामी अरूलाई त्यत्तिकै नेगेटिभ बनाइरहेका हुन्छौँ, जस्तो कि रामले बाटोमा कुनै मानिससँग ठोकिन्छ र भन्छ आँखा राम्रोसँग देख्दैनस्। यत्तिकैमा रामलाई थाहा हुन्छ कि ऊ साँच्चै नै अन्धो व्यक्तिसँग ठोकिएको रहेछ। त्यसरी अरूलाई झ्याप्पै नेगेटिभ बनाएर सोच्नुभन्दा बरु सिचुएसन बुझ्नतर्फ लाग्दा राम्रो हुन्छ कि। त्यस्तै गरी नेगेटिभ मान्छेहरूबाट टाढा रहनुहोस्, जस्तो कि विभिन्न खाले नेगेटिभ बनाउने खालका युट्युब च्यानल, ब्लग, फेसबुक एकाउन्टहरूबाट टाढै रहनुहोस्। यिनीहरूले मात्र तपाईँको दिमागमा नेगेटिभ बनाउने गर्छन्। पोजिटिभिटीको डोज बढाउँदै जानुहोस्। जति नै नेगेटिभिटी हाम्रो आसपास भयो नि यदि हामीले आफूले आफूलाई नै एकदम पोजिटिभ राखिराख्यौँ भने जतिसुकै ती हाम्रा नजिकै आएका नेगेटिभिटीहरूले पनि हामीलाई कुनै असर पर्दैन। त्यसैले चाहिँ हामीले प्रत्येक दिन आफ्नो पोजिटिभिटीको डोजलाई चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। यस्तै आफूलाई मनपर्ने एक्टिभिटी गर्दा हामीमा पोजिटिभ ऊर्जा थपिन्छ, जस्तो कि मनपर्ने ठाउँमा ट्राभल गर्दा, मनपर्ने गीत सुन्दा, मनपर्ने बुक पढ्दा, यसरी दिनदिनै आफूलाई मनपर्ने कामहरू, एक्टिभिटीहरू गर्दै जाँदा हामीभित्रको पोजिटिभिटी अझै बढ्दै जानेछ, अझै फैलिँदै जानेछ र हामीले आफूले आफूलाई अझै राम्रो र अत्यन्तै फरक ठाउँमा पाउनेछौँ आफ्नो सोच र आफ्नो जिन्दगीलाई। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा भिडियो मन परेमा लाइक एवं सेयर गर्न नबिर्सिनुहोला।